नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। म तपाईहरुलाई आज स्वस्थानी व्रत कथा भन्ने भन्दा अगाडिपट्टि कसरी पूजा गर्नुपर्छ भन्ने विषयमा जानकारी दिनेछु। आफैले घरमा स्वस्थानी व्रत लिँदा कसरी पूजा गर्ने भन्ने विषयमा जानकारी दिनेछु। त्यसको लागि सबभन्दा पहिला चार कुराको आवश्यकता पर्छ। एउटा छ दियो, अर्कोमा कलश र अर्कोमा गणेश। तपाईहरुले यति तीनटा कुरा र एउटा स्वस्थानीको एउटा प्रतिमा प्राप्ति हुन्छ, त्यो चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। स्वस्थानीको एउटा प्रतिमा तयार गर्नुहोला। सबभन्दा पहिला त दियो, एउटा जुन टपरीमाथि चामल राख्नुहोस् र चामलमाथि दियोमा तेल राखेर ज्योति राखेर र दियो बाल्नुहोस् र दियो बाल्दा यो मन्त्रको जप गर्नुहोस्। ओम शुभं भवतु कल्याणम आरोग्य सुख सम्पद मम रोग विनाशाय दीप ज्योतिर्नमस्तुते। यसरी चाहिँ दियो बालेर पूजन गर्न सक्नुहुन्छ दियोलाई। दोस्रो नम्बरमा तपाईले एउटा टपरीमा चामल राख्नुहोस् र त्यहाँ भन्दा माथिपट्टि नरिवललाई गणेश सम्झेर पूजा गर्न सक्नुहुन्छ, अथवा गणेशको यदि तपाईको घरमा मूर्ति छ भने मूर्तिलाई राखेर ओम गणेशाय नमः यो मन्त्रले चाहिँ पूजा गर्नुहोस्। चन्दन अक्षता फुलले रातो फुल दुबो सहित गणेशलाई पूजा गर्नुहोस्। जुन वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्य सुसर्वदा, यो मन्त्रले तपाईले गणेशजीको पूजा गर्न सक्नुहुन्छ। त्यस्तै गरी कलशको एउटा टपरीमाथि चामल राख्नुहोस् र त्यही चामलमाथि कलश स्थापना अर्थात् अङ्खरा स्थापना गरेर जलभरि बनाएर एउटा त्यहाँभन्दा माथिपट्टि एउटा फुल राख्नुहोस् र पूजा गर्नुहोस् चन्दन अक्षता फुलले। ओम सर्वे समुद्रा सरित तीर्थानि जलदा नदा आयन्तु यजमानस्य दुरित क्षयकारका र कलशको माथिबाट पूजा गर्दै पिण्डसम्म पुग्नुहोस्। ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रितः मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणस्मितः कुक्षौ तु सागरा सप्त सप्तद्वीप वसुन्धरा ऋग्वेदोथ यजुर्वेद सामवेदोऽथर्वण अङ्गैश्च सहिता सर्वे कलशं तु समाश्रित भनेर कलशलाई चाहिँ अब पूजा गर्न सक्नुहुन्छ। ओम वरुणाय नमः भनेर कलशलाई पूजा गर्नुहोस्। त्यसपछि तपाईले अब दीप कलश गणेशको पूजा गरिसकेपछि अब एउटा अङ्खरामाथि एउटा थाली थाप्नुहोस् र पूजाको थाली थाप्नुहोस् र थालीमाथि तपाईले प्रतिमा जुन स्वस्थानीको प्रतिमा प्राप्त पाउनु भएको छ भने त्यसलाई पूजा गर्नुहोस्। यदि पाउनु भएको छैन भने एउटा सुनमा घोटेर एउटा सिक्का पैसा राख्नुहोस् र त्यहाँमाथि तपाईले सबभन्दा पहिला स्वस्थानी देवीको ध्यान आवाहन गर्नुहोस्, आवाहनको बोलाउनुहोस् र भन्नुहोस् सुवर्ण वर्णदीप्ताभ्यम त्रिनेत्रम कमलासनम सिंहासन समासीनाम सर्वालंकारभूषितां निरोत्पलभयं वामे दक्षिणे वरदाभयं खड्गचर्मधरा चोर्ध्यं वाम दक्षिणयो क्रमात् चतुर्भुजां चतां तत्र पूजयेत वृषकेतुनां एवं ध्यायेत महादेवीं स्वस्थानीं जगदीश्वरीं सदाशिव सहिताय स्वस्थानी देव्यै नमः भनेर तपाईले स्वस्थानी देवीलाई आवाहन गर्नुहोस्। र त्यसपछि त्यही प्रतिमालाई अथवा त्यो पैसालाई छोएर प्राण प्रतिष्ठा गर्नुहोस्। ओम भूर्भुवः स्वः सदा शिव सहिते स्वस्थानी या गच्छ यतिष्ठ यावत् पूजां करोमि तावत्तम सुस्थिरा भव आवाहनं समर्पयामि भनेर चाहिँ आवाहन गर्नुहोस्। र आसनम भनेर त्यहीँ एउटा कुशको टुक्रा राख्नुहोस्, आसनम भनेर, पाद्यम भनेर जल चढाउनुहोस्, अर्घम भनेर दही चढाउनुहोस्, स्नानियम भनेर फेरि जलले नुहाइदिनुहोस्। त्यस्तै गरी पञ्चामृतम भनेर दुध दही घिउ मह चिनी मिसाएको पञ्चामृत स्वस्थानी देवीलाई चढाउनुहोस्। त्यसपछि एउटा कपडाले चाहिँ स्वस्थानी देवीलाई बेरिदिनुहोस्, थालीमाथि नै बेरिदिनुहोस्। त्यस्तै गरी स्वस्थानीलाई यज्ञोपवीतम भनेको छ, जनै चढाउनुहोस्। त्यस्तै गरी यज्ञोपवीतमपछि चन्दनम चन्दन चढाउनुहोस्। त्यस्तै गरी पुष्पम फुल चढाउनुहोस्, श्री स्वस्थानी देव्यै नमः भनेर फुल चढाउनुहोस्। त्यस्तै गरी कमल पुष्पाणी कमलको फुल चढाउनुहोस्। त्यस्तै गरी स्वस्थानी देवीलाई बेलपत्र पनि चढाउन सक्नुहुन्छ, बेलपत्र चढाउनुहोस्। सूत्रम भनेको धागो चढाउनुहोस्। ताम्बुलम सुपारी चढाउनुहोस् र धुप बालिदिनुहोस्, स्वस्थानी देव्यै नमः भनेर धुप बालिदिनुहोस्। दीपम दियोको यसो ज्योति आरती बनाइदिनुहोस् र पूजा गर्नुहोस्। त्यस्तै गरी नैवेद्यम स्वस्थानी देवीलाई नैवेद्य चढाउनुहोस्। फलम इदम फलम मया देव कदली पनसादिकम इच्छादियुक्तम सरसम गृह्यताम परमेश्वरी भनेर जुन तपाईले पञ्चामृत र नैवेद्य चढाउन सक्नुहुन्छ र 108 अक्षताले र यज्ञ सूत्र 108 ले र नैवेद्य 108 ले चाहिँ तपाईले पूजा गर्न सक्नुहुन्छ स्वस्थानी देवीको। अन्त्यमा धूप दीप नैवेद्य चढाइसकेपछि भन्नुहोला र पुष्पाञ्जली गर्नुहोस्, फुलले हात जोड्नुहोस्। नमस्तुते महादेवी स्वस्थानी परमेश्वरी त्रिलोक जननी नित्य प्राणीनाम पापहारिणी त्रिपुरत्न महादेव भक्तवत्सल विश्वकृत नमस्करोमि देवेश ब्रह्ममाधव वन्दित। अन्यत्र शरणं नास्ति युवां वै शरणं ममः तस्मात् कारुण्य भावेन रक्षतां परमेश्वरौ भनेर यसरी पुष्पाञ्जली फुल चढाउनुहोस्। त्यसपछि विशेष अर्घ भनेर अर्घ चढाउनुहोस्। स्वस्थानी देवदेवेशीं पुरार्थम ममतारकम गृहाणार्घ मया दत्तम प्रसिद्ध परमेश्वरी भनेर तपाईले जुन अर्घ चढाउन सक्नुहुन्छ र स्वस्थानी देवीको चाहिँ कथा तपाईले श्रवण गर्न सक्नुहुन्छ र कथा वाचन गर्न सक्नुहुन्छ। वाचन गर्ने र सुन्ने श्रोताहरूलाई आनन्दमय तरिकाले तपाईले कथा वाचनहरू गर्नुहोला। तपाईहरुलाई केही कुनै जिज्ञासा परेमा हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र तपाईलाई स्वस्थानी देवीले मनोकामना इच्छा पुरा गरून्। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। नमस्कार।